सबैलाई नमस्कार। म पारस काङमाङ राई। मैले भन्दै आएको छु, राजनीतिक दलहरूका नेता र कार्यकर्ताहरू सबै गलत हुँदैनन् र स्वतन्त्रहरू सबै असल हुँदैनन्। यस अर्थमा जब मेयरले धरानलाई खानेपानीको समस्या भयो भनेर खाली गाग्री बोकेर काठमाडौँमा पानी माग्न जानुभयो र उहाँले के पुष्टि गर्नुभयो भने कोकाहाबाट खानेपानी आएपछि चाहिँ धरानमा चाहिँ पुरै खानेपानीले पुग्छ भनेर जुन भ्रम छरिएको थियो, वास्तवमा त्यो भ्रम भ्रममै सिद्ध भएर गयो। किनभने कोकाले खानेपानी पुगेन, सरकार त्यसले गर्दा धरानलाई पानी देऊ भनेर खाली गाग्री बोकेर जानुभयो। यसले के पुष्टि गर्छ भन्दाखेरि धरानमा खानेपानीको समस्या छ। दोस्रो कुरा, उहाँका समर्थकहरू र उहाँले चाहिँ जो जोहरू छन् धरानभन्दा बाहिरकाहरू छन्, तिनीहरूले सामाजिक सञ्जालमा आएर यस्ता अराजक र उद्दण्ड गालीहरू गरेका छन्। त्यहाँ झोले भनेका छन्, हरेक ढङ्गले तँ भनेका छन्, कुकुर भनेका छन्। यो जतिको अराजक के हुन्छ धरानको मेयर साहेबज्यू? तपाईँको समर्थकहरूलाई तपाईँले सम्झाउनुहोस्। तर मलाई लाग्छ ती आइडीहरू बनाउटी आइडी हो, फेक आइडी हो। त्यस्ता बनाउटी र फेक आइडीबाट जुन रूपमा चाहिँ गालीका वर्षहरू आउँछन्, त्यो पनि धरानका चेतनशील र बौद्धिक समुदाय र जो सुझबुझ भएका सम्पूर्ण जनतालाई त्यो पनि सही नै छ। तर यो अराजक र उद्दण्डलाई कमी गरेर लानुहोस्। यसै सन्दर्भमा यो खानेपानीको विषयकै बारेमा नेकपा माओवादी केन्द्रका धरान उपमहानगर कमिटीका अध्यक्ष उद्द्ब लिम्बू यसो भन्नुहुन्छ।
अहिले अब हाम्रो धरानमा अहिले यो सुक्खा याम लागेसँगै खानेपानीको समस्या सुरु भएको छ। यहाँ सबै राजनीतिक दलहरूले आफ्नो चुनावी एजेन्डामा खानेपानीको विषयलाई प्रमुख प्राथमिकतामा राख्ने गरेको कुरा यहाँ हामी सबैलाई सर्वविदितै छ। यही क्रममा अघिल्लो चरणको निर्वाचनमा सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो चाहिँ प्रतिबद्धता पत्रमा खानेपानीको विषयलाई राखेकै थिए। तर राजनीतिक दलहरूप्रति जनताले असन्तुष्टि प्रकट गरिरहेको अवस्थामा धरानको केसमा चाहिँ स्वतन्त्र उम्मेदवार हाम्रो चाहिँ हर्कराज राई, जसलाई हामीले हर्क साम्पाङ भनेर चिन्ने गरिन्छ, उहाँले पनि उग्र रूपमा यो खानेपानीको मुद्दालाई प्रमुख एजेन्डा बनाएर धरानको सबै जनतालाई आफू निर्वाचित भइसकेपछि खानेपानी उपलब्ध गराउने जो प्रतिबद्धता व्यक्त गर्नुभयो, उहाँको त्यो प्रतिबद्धतालाई धराने जनताले विश्वास गर्नुभयो र उहाँलाई निर्वाचित पनि गराउनु भयो। तपाईँ हामीलाई थाहा छँदैछ, उहाँ निर्वाचित भइसकेपछि धरानको राजनीतिक पेरिफेरी फरक ढङ्गबाट अगाडि बढेको हामीले अनुभूत गरेका छौँ। हिजोको तरिकाले उहाँले जसरी राजनीतिक दललाई हेर्नुभएको थियो, उहाँ निर्वाचित भइसकेपछि धरानको अभिभावक भएर उहाँले सबैलाई समेटेर लानुहुन्छ भन्ने हाम्रो विश्वास थियो। तर उहाँ चाहिँ हिजोकै तरिकाले एउटा विद्रोही रूपमा नै आफूलाई प्रस्तुत गर्दै धरानको चाहिँ मेयरको रूपमा होइन, एउटा चाहिँ आन्दोलनकारीको रूपमा उहाँले आफ्नो प्रस्तुति दिइराख्नु भयो र त्यसको चाहिँ परिणामस्वरूप अहिलेसम्म धराने जनताले खानेपानीको चाहिँ परिपूर्ति गर्न पाइराख्नु भएको छैन। यो हामी सबैलाई सर्वविदितै छ। अब यसो भनिरहँदा धरानभन्दा बाहिरबाट विभिन्न युट्युब च्यानलबाट, फेसबुकबाट हेर्नुहुने साथीहरूले चाहिँ धरानमा पुरै पानी छेलबेल भएको र धराने जनतालाई पानीको समस्याबाट मुक्त गरेको भन्ने भ्रम सिर्जना भएको छ। म यहाँबाट अनुरोध गर्न चाहन्छु कि तपाईँ सम्पूर्ण देश विदेशको जुनसुकै ठाउँबाट हेरिराख्नुभएका आदरणीय मित्रहरू, धरानमा उहाँहरूले भने जस्तो पानीको समस्या समाधान भएको छैन। यो कुरो हामी प्रत्यक्ष धराने जनताले अनुभूत गरेका छौँ। उहाँले विभिन्न योजनाहरू चाहिँ खानेपानीको बनाउनु भयो। उहाँले चाहिँ विभिन्न यहाँ धरानका खोला खोल्सीहरूलाई उहाँले यो पानीको मुहानमा केन्द्रित गर्ने कुरो चाहिँ उहाँले गर्नुभयो। यहाँहरूले पनि देखिराख्नु भएको छ। त्यसमा एउटा ठुलो चाहिँ उहाँले प्रोजेक्ट सफल भएको भनेर कोका प्रोजेक्ट चाहिँ उहाँहरूले भन्नुभएको छ। त कोकाको पानीले पनि धरानमा सोचे जस्तो चाहिँ धरानको पानीको समस्या समाधान गरेको छैन। कोकाको पानी सुक्खा मौसम लागेसँगै त्यहाँ कोका खोला सुक्छ। यो कुरो यहाँहरूलाई कति जानकारी छ छैन। बर्खायाममा मात्र चाहिँ त्यो पानी यहाँ केन्द्रित हुने हो। त्यसो हुँदाखेरि त्यो कोकाले जसरी उहाँहरूले प्रचार गर्नुभएको छ त्यो चाहिँ अहिलेसम्म धराने जनताले चाहिँ पानी परिपूर्ति गरिराख्नु भएको छैन र उहाँले चाहिँ समन्वय गरेर अगाडि बढ्ने उहाँको कार्यशैली नभएको कारणले धरानमा झन् चाहिँ समस्या सिर्जना भएको छ। त्यो बिचमा पानीको विभिन्न चाहिँ प्रोजेक्टहरू आइराखेका छन्, तर चाहिँ आउँदाखेरि पनि उहाँले समन्वय नगर्दाखेरि त्यो कार्यान्वयन भइराखेको छैन। यो बिचमा नै प्रदेश सरकारले, केन्द्र सरकारले धरानको खानेपानीको समस्याको लागि विभिन्न प्रोजेक्टहरू बनाइराख्नु भएको छ, तर उहाँले चाहिँ त्यो अहिले पनि समन्वय नगरेको कारणले गर्दाखेरि त्यो प्रोजेक्टहरू चाहिँ असफल हुने दिशातिर गइराखेको छ। हामीले पटक पटक राजनीतिक दलको तर्फबाट उहाँलाई भनेका छौँ, तपाईँ अभिभावक हो, तपाईँले अभिभावकत्व ग्रहण गरेर यहाँ भएका सबै राजनीतिक दल, सबै सङ्घ संस्था, स्टेक होल्डरहरूसँग यहाँले चाहिँ विशेष पहल कदमी लिएर त्यो खालको वातावरण सिर्जना गर्नुहोस् भन्ने हाम्रो पटक पटक माग रहेको छ। तर उहाँले त्यो खालको वातावरण बनाइराख्नु भएको छैन। यहाँ हामी सबैलाई तपाईँहरूले देखिराख्नु भएको छ। कार्यपालिका पनि त्यो अनुसार गइराखेको छैन। मेयर, उपमेयर र चाहिँ वडा अध्यक्षज्यूहरूको पनि मेल भइराखेको छैन। त्यसको प्रत्यक्ष असर चाहिँ हामी धराने जनताले बिहोरिराखेका छौँ। र यो बिचमा पनि उहाँले फेरि चाहिँ आफै चाहिँ अभिभावक भइरहँदा खानेपानीको चाहिँ एजेन्डालाई उहाँले कार्यान्वयन गर्ने दिशातिर सहकार्य गरेर अगाडि बढ्ने दिशातिर भन्दा पनि उहाँ चाहिँ अलिकति स्टन्टबाज, अलिकति चाहिँ उहाँ स्टन्टबाजतिर लाग्ने र चाहिँ देखावटी रूपमा उहाँले चाहिँ कामहरू गरेको अनुभूत गराउने उहाँको शैलीको कारणले गर्दा यहाँ धरानमा समस्या भएको हो। यो बिचमा उहाँ धरानमा खानेपानीको समस्या समाधान भएको छैन भन्ने एउटा चाहिँ उदाहरण के हो त भन्दाखेरि भर्खरै मात्र मेयरले चाहिँ रित्तो गाग्री लिएर जो चाहिँ प्रधानमन्त्री समक्ष सिंहदरबार जानुभयो, यसले पनि पुष्टि गर्छ कि धरानमा खानेपानीको समस्या समाधान भएको छैन। तर यहाँ चाहिँ भ्रम चाहिँ के छ भने धरानमा पानी छेलबेल छ। हामी बाहिरतिर चाहिँ आफन्त इष्टमित्र कोही कसैकोमा जाँदा पनि धरानमा पानीको समस्या समाधान भयो है भनेर उहाँहरूले भनिराख्नु भएको छ, तर वास्तविकता चाहिँ त्यो छैन। र त्यो पुष्टि चाहिँ उहाँले आफै गर्नुभयो कि धरानमा खानेपानीको समस्या समाधान भएको छैन, धरानमा खानेपानीको समस्या छ भनेर उहाँ आफै मन्त्रालयमा प्रधानमन्त्रीलाई भेट्नको निम्ति खाली गाग्रो लिएर जानुभयो। त्यो जरुरी थिएन, किनभने यहाँको राजनीतिक दलहरूसँग उहाँले सहकार्य गरेर त्यो खाली गाग्रो बोकेर जानुपर्ने अवस्था थिएन। हामी यहाँ राजनीतिक दल र चाहिँ यहाँको नगरपालिका सबै चाहिँ स्टेक होल्डरसँग उहाँले समन्वय गरेर जाँदाखेरि चाहिँ उहाँलाई जसरी प्रधानमन्त्रीले भेट्ने समय दिनु भएन, त्यो खालको वातावरण बन्ने थिएन। र चाहिँ उहाँले चाहिँ अब समस्या समाधान गर्ने भन्दा पनि आफू कसरी चाहिँ पपुलर हुने र कसरी भ्रम सिर्जना गर्ने भन्नेतिर उहाँको बढी ध्यान भएकोले गर्दा त्यो समस्या भइराखेको छ। हामी पटक पटक आग्रह गरिराखेका छौँ कि राजनीतिक दल र यहाँको स्टेक होल्डरको तर्फबाट यहाँले अभिभावकको भूमिका निर्वाह गर्नुहोस्, हामी काँधमा काँध हालेर अगाडि बढ्न तयार छौँ भनेर हामीले भनिराखेका छौँ। त्यसो हुँदाखेरि म सम्पूर्णलाई आम चाहिँ जनसमुदायलाई यही आग्रह गर्न चाहन्छौँ कि हामीले चाहिँ धरानमा बसेर धरानको हित विपरीत काम गर्ने हाम्रो सोच पनि होइन र यहाँको चाहिँ जनप्रतिनिधिलाई हामीले असहयोग गर्ने कुरो पनि छैन। त्यसो हुँदाखेरि हामी उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने कुरोमा दुई मत छैन, यही कुरो राख्न चाहन्छु।